काठमाडौँको तारकेश्वर नगरपालिका 10 स्थित मनमैजुमा रहेको Angels Heart Secondary School and कलेजका सहप्राचार्य दिल बहादुर बुढाथोकी आज हामीसँग हुनुहुन्छ। उहाँसँग शैक्षिक क्षेत्रका विभिन्न विषय र यस अप्ठ्यारो परिस्थितिमा उहाँहरूले सञ्चालन गरिरहनु भएको अनलाइन कक्षा तथा एसएलसी पछिको नयाँ 11 भर्नाका विषय र शैक्षिक गतिविधिका आसपासमा रहेर केही संक्षिप्त कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको छोटो परिचयबाटै सुरुवात गर्छौँ।
हुन्छ, मेरो नाम म दिलबहादुर बुढाथोकी। म यो एन्जल्स हार्ट एजुकेसन फाउन्डेसन अन्तर्गत Angels Heart Secondary School +2 कलेजको भाइस प्रिन्सिपल को रूपमा चाहिँ करिब विगत 10-11 वर्ष अगाडिदेखि काम गरिरहेको छु।
अब यस एन्जल आर्ट स्कुल, हार्ट स्कुल र कलेजको बारेमा संक्षिप्त परिचय दिनुहोस्।
हजुर, यस विषयमा भन्नुपर्दाखेरि 2039 सालमा एन्जल्स हार्ट सेकेन्डरी स्कुल भनेर पाटन ललितपुरमा स्थापना भएको थियो एउटा एकाडेमिक टिमद्वारा। र त्यसपछि त्यो सञ्चालन हुँदै हुँदै गएपछि 2064 सालदेखि यता हामीले यसलाई यता ट्रान्सफर गरेर त्यसपछि एउटा न्यू यङ एनर्जेटिक एकाडेमिसियनहरूबाट चाहिँ यो एउटा ग्रुपबाट सञ्चालनमा रह्यो। र 2064 सालपछि 66 या 67तिर देखि क्लास 11 जो म्यानेजमेन्ट फ्याकल्टी, त्यति बेला म्यानेजमेन्ट फ्याकल्टी भन्ने गरिन्थ्यो, त्यो विषय लिएर चाहिँ सञ्चालनमा लियौँ। त्यतिन्जेलसम्म चाहिँ नर्सरीदेखि क्लास 11सम्म सञ्चालनमा आएको थियो। त्यसपछि चाहिँ त्यसको 2 वर्षपछि हामीले करिबन 69-70बाट चाहिँ विज्ञान विषयलाई पनि त्यसमा एड गर्दै अहिले हामीसँग विज्ञान, व्यवस्थापन, मानविकी, शिक्षा हैन लगायत कानुन लगायतका करिब 23वटा भन्दा बढी विषयहरू कक्षा 11-12मा सञ्चालनमा आएका छन्। भने विगत 2-3 वर्ष अघिदेखि त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भई बीबीएस र बीए सँगसँगै बीएसडब्लु विषय पनि सञ्चालनमा आएको छ। यो चाहिँ हाम्रो एन्जल मिसन ग्रुप अन्तर्गत चाहिँ एन्जल हार्ट एजुकेसन फाउन्डेसनभित्रको एजुकेसनल संस्थाहरू अन्तर्गत चाहिँ Angels Heart College, Angels Heart Secondary School, अनि त्यसपछि Angels Kids Montessori Pre School भनेर हाम्रो यहाँ माथि छ। त्यसै गरी एन्जल्स हार्ट नेसनल स्कुल भनेर सँगसँगै एउटा निमावि तहसम्मको विद्यालय सञ्चालनमा रहेको छ। यसरी एउटा एजुकेसन फाउन्डेसनभित्र यति संस्थाहरू सञ्चालनमा छन्।
एन्जल्स हार्ट एजुकेसन फाउन्डेसन अन्तर्गत हाल कतिवटा शैक्षिक संस्थाहरू रहेका छन्?
मैले यहाँ हजुरलाई अहिले भने जस्तै एन्जल्स हार्ट एजुकेसन फाउन्डेसनभित्र चाहिँ एन्जल्स हार्ट सेकेन्डरी स्कुल भनेर जो यो कक्षा 10सम्म सञ्चालन छ, 10, 11, 12सम्म होइन, 12 कक्षा, अब त कक्षा 12लाई पनि +2 भन्न मिलेन होइन, विद्यालय नै हो। त्यसपछि चाहिँ एन्जल्स हार्ट कलेज भनेर जो त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त जो ब्याचलर लेभलको क्लासहरू चल्छन् त्यो रहेको छ। त्यसपछि Angels National School, Angels Heart National School भनेर चाहिँ जो निमावि तहको विद्यालय जो मैले हाम्रो Angels Sport Academy and Recreation Centre भनेर त्यहाँ माथि हाम्रो खेलकुद मैदान छ, त्यहाँनिर चाहिँ अर्को विद्यालय जो कक्षा 7सम्म सञ्चालित छ। त्यसै गरी त्यही विद्यालयको परिसरमै Angels Kids Montessori Pre School भनेर यो मन्टेसरी विधिबाट पढाइ हुने विद्यालय त्यहाँ सञ्चालनमा छ। र यसै गरी फुटुङ स्थित चाहिँ एउटा विद्यालय जो तेजस्वी एकाडेमी लगायतको यतिवटा संस्था चाहिँ शैक्षिक संस्थाहरू हाम्रो एजुकेसन फाउन्डेसनभित्र रहेको छ। यति नै हो विद्यालयहरू।
बिस्तारै बिस्तारै शैक्षिक संस्थाहरू काठमाडौँको रिङ रोड भित्री रिङ रोडदेखि बाहिर निस्किनुपर्छ भन्ने आवाज उठेको छ। यहाँहरूले यो भिजन देखेरै बाहिर आउनु भएको हो कि यो संयोगवश हुन पुग्यो?
अब यसलाई काठमाडौँको रिङ रोडभन्दा भित्र चाहिँ ठाउँ एकदमै कन्जेस्टेड भइसकेको छ होइन। र तर हामीले त्यसो भनेर मात्रै हामी बाहिर आएको होइन, त्यहाँ ठाउँ नभएर भनौँ होइन। र अर्को कुरा चाहिँ यहाँले सही भन्नुभएको छ कि यो अलिकति क्राउडी ठाउँमा बिजनेस प्रपोजको एरियाहरूमा चाहिँ भन्दा अलिकति छुट्टै बाहिर चाहिँ शान्त एरियामा जहाँबाट चाहिँ विद्यार्थी नानीबाबुहरूको ध्यान चाहिँ यताउता चाहिँ जान पाउँदैन, त्यस्तो ठाउँमा भए एकदमै राम्रो हुन्छ। जस्तै हाम्रो यो एरिया पनि एकदमै चाहिँ मनमौजी एरिया पनि धेरै भरिसकेको अवस्था चाहिँ छ र त्यही भएर हामीले यहाँभन्दा माथि चाहिँ 2 किलोमिटर माथि फुटुङमा चाहिँ हाम्रो आफ्नै 17 रोपनी जग्गा चाहिँ छ विद्यालयको, जहाँ चाहिँ हामीले अब एकदमै अत्याधुनिक तरिकाले चाहिँ अहिलेको 21st सेन्चुरीमा कसरी विद्यालय सञ्चालन हुने हो, त्यहाँ के के मापदण्ड चाहिँ हुने हो, त्यो हिसाबले हामीले सोच विचार गरेर त्यहाँ चाहिँ हामीले इन्फ्रास्ट्रक्चरहरू बढाउने, अगाडि बढाउने चाहिँ हामीले प्रयास गर्दैछौँ।
अब हालसालै एसएलसीको नतिजा पनि आयो। जारी कोभिड-19 को सिचुएसन हो, नयाँ भर्नालाई चाहिँ यहाँले कसरी ट्याकल गर्ने निर्णय गर्नुभएको छ? केही योजनाहरू बनेका छन्?
यो कोभिड-19 को कारणले गर्दाखेरि अहिलेका विद्यार्थी भाइबहिनीहरूले सी परीक्षा नदिइकन सर्टिफिकेट पाउनुभयो। तर मलाई एक हिसाबमा यो चाहिँ ठिकै जस्तो लाग्छ, किनभने पहिलाको सिचुएसनमा चाहिँ पुरानो सिचुएसनमा चाहिँ 10 वर्षसम्म नानी बाबुहरूलाई हामीले पढायो, त्यसपछि एनइबीले एउटा परीक्षा आयोजना गर्छ, त्यो परीक्षामा चाहिँ कपी जाँच दिएपछि त्यो कपी पूर्व पश्चिम उत्तर दक्षिण कतातिरको सर म्यामको हातमा पर्छ, उहाँहरूले एकछिन कपी हेरेको भरमा चाहिँ जिन्दगीभरको चाहिँ इभ्यालुएसन त्यहाँबाट हुन्थ्यो, जुन कुरा वास्तवमै अहिलेको यो वैज्ञानिक युगमा चाहिँ त्यो चाहिँ वैज्ञानिक होइन। त्यही भएर चाहिँ अहिले हामीले जो इभ्यालुएसन गऱ्यौँ होला, कतिपय ठाउँमा एररहरू भएको होला, कतिपय विद्यालय कतिपय सर म्यामहरूले चाहिँ वरपरको या चाहिँ अग्लो होचो फेस हेरिकन चाहिँ त्यो ग्रेडहरू निर्धारण गर्नुभयो होला, त्यो चाहिँ गल्ती नै हो पक्कै पनि। तर हामीले चाहिँ भदौ पछाडि कक्षा 10 कक्षाको पढाइ भइरहेको भदौ महिना पछाडि चाहिँ हामीले सिरिज अफ एक्जामहरू करिबन चाहिँ नि 10-12वटा एक्जामहरू हामीले चाहिँ कन्डक्ट गरेका थियौँ र ती एक्जामहरूको चाहिँ सबैको कपी र त्यसपछि तिनीहरूको चाहिँ मार्क्स सफ्टवेयरमा टोटल्ली सेभ भएर बसेको थियो। यो होइन कि यस्तो सिचुएसन आउला भनेर हामीले त्यो गरेको चाहिँ होइन, हाम्रो चाहिँ यो फुल्ली यो रेकर्ड चाहिँ यसरी गर्छौँ भनेर चाहिँ त्यो प्लानिङका साथ गरेका थियौँ, जसले गर्दाखेरि अन्तिममा आएर चाहिँ परीक्षा नै नहुने अवस्था रह्यो र तिनै चाहिँ इभ्यालुएसनहरूले चाहिँ काम गर्यो र तिनै इभ्यालुएसनहरूलाई चाहिँ हामीले समअप गर्दै त्यसको एभरेजमा चाहिँ हामीले मार्क्स चाहिँ जेनेरेट गऱ्यौँ र त्यही अनुसारको चाहिँ रिजल्ट हामीले चाहिँ दिने भनेर अभिभावकज्यूहरूलाई हामीले पहिल्यै यसरी यसरी जानेछ भनेर भनिसकेपछि त्यही अनुसार नै हामीले गऱ्यौँ र जसको कारणले गर्दाखेरि अहिले लगभग चाहिँ हाम्रा 63 जना विद्यार्थी भाइ बहिनीहरूमध्येबाट पोहोर साल परीक्षा पोहोर सालको रिजल्टको कुरा गर्दाखेरि हाम्रो 2 जना 4.0 थियो, अन्य 25-26 जना चाहिँ A+ थियो र बाँकी चाहिँ ए र बी प्लसमा केही विद्यार्थीहरू थिए भने अहिलेको हकमा चाहिँ हामीले सुरुदेखि नै यसरी चाहिँ एउटा प्लान बनाएर अगाडि बढाएका थियौँ कि हामीले 10 जना 4.0 चाहिँ ल्याउनुपर्छ यो चाहिँ एनइबीको चाहिँ सी एक्जामको फाइनल एक्जाममा एनइबीले जाँचले को जाँचमा भनेर सोचेका थियौँ र त्यो अनुसार प्लानिङ गरेर अगाडि बढेका थियौँ र हुँदा हुँदा अन्तिममा गएर चाहिँ परीक्षा नै भएन। तर हामीले जुन तयारीका साथ चाहिँ हाम्रा नानी बाबुहरूलाई चाहिँ कोच गरेका थियौँ त्यो अनुसार चाहिँ ती सबै एक्जामका चाहिँ मार्क्सहरूलाई हामीले एभरेज निकालेर चाहिँ तयार पार्दाखेरि पनि झन्डै झन्डै त्यस्तै त्यस्तै हामीले चाहिँ तयारी विद्यार्थीहरूलाई चाहिँ 4.0 को तयारी चाहिँ 20 जनाको गरेका थियौँ। त्यो मध्येमा चाहिँ 20 जना गऱ्यो भने 10 जनाको त त्यहाँ आइपुग्ला भन्ने सोच थियो हाम्रो। तर त्यो नभइकन चाहिँ त्यो सबै विद्यार्थीहरूको चाहिँ हामीले एभरेज निकाल्दाखेरि 11 जना विद्यार्थी भाइ बहिनीहरूको 4.0 आएको छ। मिडियामा आयो नाम, कतिपय अवस्थामा चाहिँ कतिपय साथीभाइहरूले कसरी चाहिँ कमेन्ट गर्नुभयो, तर हामीले उहाँहरूको त्यो कमेन्ट, उहाँहरूको कन्स्ट्रक्टिभ सजेसनलाई हामीले चाहिँ आत्मसात गर्छौँ। तर हामी हाम्रो प्लानिङ के हो, हाम्रो भिजन के हो, त्यो अनुसार नै अगाडि बढ्छौँ। र यो अहिले त हामीले 10 वर्षसम्म नानी बाबुलाई जुन किसिमले चाहिँ के अरे उनीहरूलाई चाहिँ हामीले हेरविचार गऱ्यौँ, उनीहरूको चाहिँ मोनिटरिङ गऱ्यौँ, त्यही अनुसारको रिजल्ट हामीले अहिले दिन सफल भएका छौँ। यो त म त एकदमै पोजिटिभली लिन्छु यसलाई।
यहाँको तात्पर्य चाहिँ यहाँ रिजल्ट एनाउन्सिङमा पूर्णत निष्पक्ष रूपमा खडा उत्रिनु भयो।
एकदमै पूर्णतः निष्पक्ष रूपमा हामी छौँ, त्यसको चाहिँ सम्पूर्ण प्रुफ हामीसँग छ र अभिभावकज्यूहरूलाई पनि हामीले त्यो अनुसार चाहिँ भनिसकेपछि उहाँहरू पनि एक शब्द पनि यसको अगेन्स्टमा कोही पनि बोल्नु भएको छैन। उहाँहरू अत्यन्तै चाहिँ खुसी हुनुहुन्छ यसमा।
सँगसँगै जारी निषेधाज्ञाको चरणमा नयाँ भर्नाको लागि चाहिँ यहाँले के सोच्नु भएको छ?
र जारी निषेधाज्ञाको चरणमा चाहिँ हामीले नयाँ भर्नाको निम्ति अहिले अनलाइनकै माध्यमबाट नै हो र हाम्रा विद्यार्थीहरू हाम्रो कलेजको नाम सुनेका ठाउँ ठाउँ देश के अरे विभिन्न देशका विभिन्न ठाउँहरूबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ वेबसाइट मार्फत चाहिँ आफ्नो रजिस्ट्रेसन फर्म भर्नु भएको छ र त्यो रजिस्ट्रेसन फर्म आज दिनभरि भरिएको रजिस्ट्रेसन फर्मलाई हामीले बेलुका कलेक्ट गर्छौँ र त्यसपछि तुरन्तै उहाँहरूसँग कम्युनिकेसन गर्छौँ र कम्युनिकेसन गरिसकेपछि उहाँहरू भोलिदेखि तुरन्तै अनलाइन क्लासमा बस्नुहुन्छ। हामीले अनलाइन क्लास चाहिँ क्लास 11 को पनि, नयाँ क्लास 11 को पनि सुरु गरिसकेका छौँ र त्यही बमोजिम चाहिँ उहाँहरू जोइन हुनुहुन्छ र भोलि नर्मल सिचुएसन आएपछि हामी विद्यार्थी अभिभावकसँग फेस टु फेस बस्छौँ र त्यो अनुसार हाम्रो आफ्नो एकाडेमिक प्लान अनुसार अगाडि बढ्छौँ।
कोभिड-19 को जारी सिचुएसनलाई चाहिँ यहाँहरूले कसरी हेर्नुभएको छ?
अब मेरो आफ्नो व्यक्तिगत धारणामा चाहिँ कोभिड-19 कोरोना भाइरस जो भनिएको छ यो एउटा ग्लोबल पोलिटिक्सभित्र रुमलिएको विषय हो जस्तो लाग्छ। हामीले अहिले मिडियाबाट अछुतो, मिडियाबाट टाढा कोही पनि छैन। हामी यहीँ बसी बसी पनि संसारको सबै कुराहरू जानकारी लिन सक्छौँ र यतिखेर हामीले चाहिँ यो जसरी पेन्डेमिक सिचुएसन, पेन्डेमिक डिजिज भनेर भनिएको छ, एकदमै आतङ्क मचाउने तरिकाले भनिएको अवस्था चाहिँ जस्तो लाग्छ। यो त्यस्तो रूपमा नहुनु पर्ने हो। जो चाहिँ महामारी भनिएको छ, महामारी हुनको निम्ति सर्टेन नर्म्स र भ्यालुजहरू रहेछन्। हामीले पनि अहिले चाहिँ विभिन्न किसिमको इन्फर्मेसनहरू चाहिँ पाएर हेर्दाखेरि त्यस्तो किसिमको छैन, तर बनाइएको अवस्था चाहिँ छ। र हामीले कतिपय देशहरू तपाईँले हेर्नुभएको छ जो लकडाउन नगरिकन, होइन, जो चाहिँ मास्क नलगाइकन, जो सेनिटाइजर नदलिकन ती देशहरूमा चाहिँ कोरोना भाइरस एकदमै चाहिँ कन्ट्रोल भएको अवस्था छ। र यसले गर्दाखेरि एकदमै इकोनोमिक्स सबै सेक्टरमा यसले चाहिँ असर गरेको छ।
यस अनलाइन कक्षामा यहाँहरूले विद्यार्थीहरू परिचालन गरिरहँदा अभिभावकहरूको प्रतिक्रिया चाहिँ कस्तो छ?
हजुर, एकदमै राम्रो प्रश्न। अभिभावकज्यूको प्रतिक्रिया अत्यन्तै सकारात्मक र हामीले एकदमै एप्रिसिएट गर्नुभएको छ। अभिभावकहरूको चाहिँ हामीले भेला बैठक राख्यौँ योभन्दा अगाडि एकचोटि फिजिकल्ली। त्यो बेलामा चाहिँ एकजना अभिभावकले भन्नुभयो कि उहाँको घरमा 5-6वटा परिवार बस्नुहुँदो रहेछ र उहाँको नानी बाबुहरू हामी कहाँ पढ्ने, बाँकी अन्य परिवारका नानी बाबुहरू अन्य स्कुलमा पढ्ने, अनि अन्य स्कुलमा पढ्ने नानी बाबुहरू दिनभरिका दिनभरि खेलेका छन्, होइन, अनावश्यक काम गरेका छन्। हाम्रा नानी बाबुहरू जो हाम्रो यस विद्यालयमा पढ्नुहुन्छ उहाँहरूले चाहिँ पुरा होमवर्क गर्नेदेखि लिएर अनलाइन पठाउनेदेखि लिएर अनलाइन क्लासमा बस्नेदेखि लिएर गरिसकेपछि 2-4 दिन त उनीहरू खेले खेले, त्यसपछि होइन साँच्चै अनलाइन क्लास के रहेछ भनेर उहाँहरू हेर्न आउनुभएको भनेर उहाँले हामीलाई चाहिँ रिमार्क्स दिनुभएको थियो। एकदमै चाहिँ त्यो राम्रो लाग्यो हामीलाई र त्यही भएर हामीले चाहिँ यसलाई पर्फेक्टली सञ्चालन गरेका छौँ। यसमा हामी अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबै चाहिँ हामी पूर्ण रूपमा सन्तुष्ट छौँ।
अब यसरी अनलाइन क्लास कक्षा सञ्चालन गरिरहँदाखेरि विद्यार्थीहरूले एकाडेमिक पाटो त सिक्ने भए, नन एकाडेमिक पाटोको सिकाइमा चाहिँ यहाँहरूले कसरी ध्यान दिनुभएको छ? जस्तो विद्यालय फिजिकली सञ्चालन हुँदा त्यतिखेर सांस्कृतिक कार्यक्रम हुन्थ्यो होला, क्विज कन्टेस्ट हुन्थ्यो होला, बहुआयामिक सिकाइ या केही क्रियाकलापहरू गरिन्थ्यो होला।
हजुर,
यस बेला त यो सम्भव भएन, अनलाइनबाट त्यो सम्भव भएन। त्यसलाई चाहिँ यहाँहरूले कसरी म्यानेज गर्ने सोचिरहनु भएको छ?
त्यो एकदमै चाहिँ ध्यान नपुगेको पाटो यहाँहरूले चाहिँ सोधिदिनु भयो। त्यसलाई हामीले चाहिँ जस्तै फिजिकल्ली आउटडोर गेमहरू चाहिँ अलिकति सम्भवै भएन अहिलेको अवस्थामा, त्यो चाहिँ कसैले पनि त्यसलाई चाहिँ सञ्चालन गर्न सम्भव भएन। तर त्यो बाहेक चाहिँ इसिए र सिसिएका इन्टरनल इन्डोर गेमहरूदेखि लिएर इन्डोर गेम पनि नभनौँ, अझ यसलाई चाहिँ के भनौँ भन्दा इन्टेलेक्चुअल टाइपको प्रोग्रामहरू जस्तो क्विज कन्टेस्ट, होइन, डिबेट कम्पिटिसन, स्पिच कम्पिटिसन, अथवा त्योभन्दा त्यहाँसम्म नपुगौँ, त्यो हाम्रो सबै चाहिँ सेड्युलमा छ। तर त्योभन्दा अगाडि चाहिँ जस्तै हाउस क्याप्टेन भाइस क्याप्टेनहरूको सिलेक्सन, होइन, त्यसपछि गएर चाहिँ स्कुल क्याप्टेन स्कुल भाइस क्याप्टेनहरूको सिलेक्सन, यी सबै कुराहरू प्रक्रिया जे फिजिकल्ली हामी यहाँ चाहिँ गर्थ्यौँ यी सबै कुराहरू हामीले अनलाइनबाटै जस्तै एक दिनको चाहिँ नि दुईवटा पिरियड चाहिँ ग्याप गरेर खाली गरेर पहिले हामीले सूचना गरेका हुन्छौँ र त्यो पिरियड खाली गरेर त्यसमा चाहिँ हामीले चाहिँ सबै विद्यार्थी भाइ बहिनीहरू एउटै चाहिँ क्लासमा चाहिँ जम्मा हुन्छन् र त्यहाँ चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ इलेक्सन भोटिङ प्रक्रिया अपनाएर चाहिँ यो चाहिँ छान्ने प्रक्रियाहरू गर्दैछौँ, गरिरहेका छौँ। त्यो चाहिँ अहिले स्कुल क्याप्टेन भाइस क्याप्टेन चाहिँ यही हप्ता चाहिँ सकिन्छ। यो सकिएपछि हामीले चाहिँ अलरेडी इसिए डिपार्टमेन्ट, होइन, त्यसपछि विभिन्न लेभलका चाहिँ कोअर्डिनेटर सर म्यामहरूको टिमले चाहिँ उहाँहरूले चाहिँ यो जस्तो डिबेट कम्पिटिसनदेखि लिएर सिङ्गिङ कम्पिटिसन, होइन, डान्स पनि घरमै उनीहरू डान्स गरेर चाहिँ हामीले चाहिँ यहाँबाट अब्जर्भ गरेर यी सबै कुराहरू चाहिँ हामीले एक पछि अर्को गर्दै गर्दै चाहिँ गर्ने। यो नगऱ्यो भनेदेखि तपाईँले अघि भन्नुभयो जस्तै एकाडेमिक पाटो मात्रै त्यहाँबाट हुन्छ। यसको विद्यार्थीहरूले एक वर्षमा उनीहरूको जो चौतर्फी विकास हुनपर्ने कुराहरू हो त्यो कुरामा चाहिँ ब्रेक कति हदसम्म हामीले चाहिँ त्यसलाई एक्जिक्युटिभ गर्न सक्छौँ त्यो चाहिँ गर्ने भनेर चाहिँ हाम्रो सबै वेल प्लानमा छ। यस्तो भनौँ कि फर्स्ट टर्म एक्जामसम्म हामी चाहिँ फर्स्ट टर्मको पढाइको समयभरि हामी पनि यो सबै कुराहरूमा रिहर्सल। र अर्को कुरा के भनौँ भन्दा यो लकडाउन हट्छ कि हट्छ कि फेरि विद्यालय फिजिकली चल्छ कि चल्छ कि भन्दै मानसिक रूपले त्यतातिर चाहिँ पनि ध्यान दिइरहेको अवस्था चाहिँ थियो। तर अहिले आएर हामी चाहिँ लगभग अब यो सेसनलाई हामीले यसरी नै लैजानु पऱ्यो भने पनि हामी चाहिँ कुनै पनि इन्च तलमाथि हुन पर्दैन, हामीले यसरी नै लैजान्छौँ भन्ने हिसाबले अब त्यो जो एक्स्ट्रा करिकुलर एक्टिभिटिजका पाटाहरू छन् त्यसलाई पनि हामीले सकेसम्म जस्तो फुटबल, भलिबल भनौँ न, क्रिकेट नै त नहुने भयो त्यहाँ चाहिँ होइन, तर त्यो बाहेकको अन्य कुराहरू जति सम्भव हुन्छ सबै सम्भव हुने कुराहरूलाई चाहिँ हामीले त्यसरी नै लैजान्छौँ। यहाँले एकदमै ठिक सवाल उठाइदिनु भएको छ।
अब अनलाइन कक्षा र फिजिकल कक्षामा केही न केही डिफ्रेन्सेस त भइहाल्छन्, फरक पनि त भइहाल्छन्। यहाँले एक सहप्राचार्यको हैसियतले यसमा कतिको भिन्नता पाउनु भएको छ? विद्यार्थीहरूको सिकाइको फिडब्याक कस्तो छ?
हो, अब यो हामीले चाहिँ यो कोभिड-19 नआएको भए चाहिँ करिबन चाहिँ 20-30 वर्षपछि पनि हामीले यस्तो क्लास गरिन्थ्यो गरिन्थेन त्यो चाहिँ भगवान् जानुन् होइन। हामीले सुन्ने गर्थ्यौँ विदेशतिर यसरी चाहिँ पुरा अनलाइन पढाइ हुन्छ अरे, भर्चुअल क्लास हुन्छ अरे, विभिन्न विश्वविद्यालयले यसरी क्लास गर्छन् अरे भन्ने सुन्थ्यौँ। यहाँ पनि नेपाल ओपन युनिभर्सिटीले त्यसरी नै क्लास गर्छ, एमफिल लगायतका डिग्रीका क्लासहरू। तर त्यो लेभलमा पुगेका चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यो ठिकै हो रहेछ। तर यो अलिकति विद्यालय स्तरको विद्यार्थीहरूलाई चाहिँ हामीले थोरै फरक, जस्तो हामीले कक्षा कोठाभित्र चाहिँ भाइ बहिनीहरूलाई चाहिँ जसरी अटेन्सन पे गराइन्थ्यो, जसरी चाहिँ फुल्ली उहाँहरूलाई चाहिँ एउटा भनौँ न कन्ट्रोलै त नभनौँ तर उहाँहरूलाई चाहिँ एउटा मोनिटरिङ गरेर चाहिँ एउटा सिकाइ र सिक्ने इन्भाइरोमेन्टभित्र राख्न सक्थ्यौँ, त्यो चाहिँ त अलि नहुँदो रहेछ। किनभने हामीले यहाँबाट चाहिँ भर्चुअल्ली आफ्नो चाहिँ कन्टेन्ट डेलिभर गरेका छौँ, उहाँ चाहिँ नानी बाबुहरू बुवा आमाको काखमा हुनुहुन्छ होइन, भनेपछि त्यो डेफिनेटली केही त्यसमा फरक त पर्दैछ। त्यही भएर हामीले के भन्यौँ भन्दा फर्स्ट टर्म परीक्षा सञ्चालन गर्दै गर्दाखेरि अभिभावकज्यूहरूलाई हामीले फुल्ली चाहिँ इन्फर्मेसन दियौँ कि यसपटक चाहिँ तपाईँहरूले पहिला पहिला परीक्षामा चाहिँ सर म्यामहरू गार्ड बस्नुहुन्थ्यो, यसपटकको परीक्षामा चाहिँ तपाईँहरू गार्ड हो, तपाईँहरूको चाहिँ बाई हर्ट कति चाहिँ फेयरली चाहिँ आफ्नो नानी बाबुहरूको चाहिँ त्यो इभ्यालुएसन गर्नुहुन्छ तपाईँहरूको जिम्मा छ भनेर भनेका थियौँ। त्यसमा केही प्राविधिक रूपमा एररहरू त आयो होला, तैपनि त्यसलाई चाहिँ अहिले के अरे केही फरक त यहाँले भने जस्तो केही चाहिँ फरक त पक्कै नै छ, तर पनि हामीले त्यो कुरालाई चाहिँ त्यो फरकलाई चाहिँ त्यो ग्यापलाई चाहिँ साँगुर्याउने र हामीले हाम्रो आफ्नो चाहिँ म्याक्सिमम् फुल चाहिँ फ्लेजमा चाहिँ हाम्रो आफ्नो कन्टेन्ट दिने चाहिँ गर्नुपर्छ। अब अहिलेको यस्तो सिचुएसनमा चाहिँ सुतेर बसेका विद्यालयहरू, विशेष गरी म यो आरोप होइन तर हाम्रा सरकारी सर म्यामहरूले चुप्प लाएर बस्नु भएको छ, यो चाहिँ त्योभन्दा त यो त धेरै सयौँ गुणा चाहिँ बढी प्रभावकारी छ र हाम्रा नानी बाबुहरू अभिभावक सबै चाहिँ एकदमै खुसी हुनुहुन्छ।
वैकल्पिक शिक्षा सिकाइ प्रणाली प्रभावकारी त हो, तर पूर्णतः प्रभावकारी भने निश्चय पनि होइन। सहमत हुनुहुन्छ?
यसलाई चाहिँ अब अहिलेको यो अवस्थामा त पूर्ण रूपमा चाहिँ प्रभावकारी हो होइन। अब हामीले जसरी फिजिकल्ली यहीँ चाहिँ नानी बाबुहरूसँग चाहिँ बसउठ गरेर गरिन्थ्यो त्यस्तै चाहिँ त अब भएन, त्यो त मिलेन होइन। तर अहिलेको यो अवस्थामा चाहिँ त्यो जतिको प्रभावकारी अरू केही पनि होइन।
विकल्प त्यसै भन्ने त होइन। वैकल्पिक सिकाइलाई सरकारले, नेपाल सरकार शिक्षा मन्त्रालयले पनि भर्खरै मान्यता दियो भनेर गिरिराजमणि पोखरेलले अस्ति एउटा अन्तर्वार्तामा भन्नुभएको थियो। अब यस परिप्रेक्ष्यमा यहाँहरूले शुल्क निर्धारणलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
बडो जिज्ञासाको प्रश्न, सबैलाई यो जिज्ञासा छ। र हामीले के भनेका छौँ भन्दाखेरि यो शैक्षिक संस्था हामीले यो एकैछिनको निम्ति एकैछिन रमाइलो गरौँ भनेर अथवा एक दुई महिनाको शुल्क लिएर गरौँ भनेर अथवा चाहिँ पैसा शुल्क आए आउँछ नभए चाहिँ बन्द गरौँ भन्ने हिसाबले यो खोलिएको संस्था चाहिँ होइन। हामीले एकदमै चाहिँ लङ भिजन, हामीले चाहिँ एकदमै चाहिँ लामो चाहिँ दूरी तय गरेर चाहिँ यो संस्था सञ्चालन गरेका छौँ। हामीले यतिखेर चाहिँ अभिभावकज्यूहरूलाई चाहिँ यति पैसा हजुरले तिर्नुपर्छ, यो चाहिँ एक्स्ट्रा फी यो लाग्छ, भर्ना यस्तो लाग्छ, हामीले केही पनि भनेका छैनौँ। हामीले देख्यौँ कतिपय साथीहरूले चाहिँ अनलाइन कक्षामा बस्ने हो भनेदेखि ल यो चाहिँ उ गर्नु, यति के अरे पैसा तिर्नुहोस्, त्यसपछि के अरे तपाईँले अनलाइन कोडहरू पाउनुहुन्छ भन्ने खालको पनि सिनारियो कतिपय ठाउँमा हामीले देख्यौँ। तर हामीले के भन्यौँ भन्दा त्यसो होइन, हाम्रो चाहिँ करिब 1100 विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू हामी एउटै टिम एउटै संस्थाभित्र छौँ। अहिले यस्तो चाहिँ पेन्डेमिक सिचुएसन जसरी सोकल पेन्डेमिक बनाइएको छ, यस्तो अवस्थामा चाहिँ तपाईँ हामी पढ्ने पढाउने सिकाइ पढाइ लर्निङ प्रोसेसलाई चाहिँ कन्टिन्यू गरौँ, अरू केही पनि कुरा नगरौँ। हामी हाम्रा स्टाफ्सहरूलाई जसरी चाहिँ थाम्न सक्छौँ, जहाँसम्म चाहिँ उहाँहरूको के अरे बिहान बेलुकाको हातमुख जोड्ने काम चाहिँ गर्न सक्छौँ, त्यो गर्न सक्छौँ। सकेनौँ भनेदेखि नसक्दाको दिनमा तपाईँहरूसँग हामी चाहिँ फेरि हात फैलाउँछौँ र त्यतिखेर चाहिँ तपाईँहरूले जे जति गर्न सक्नुहुन्छ त्यो चाहिँ गर्नुहोला भनेर चाहिँ हामीले अभिभावकज्यूहरूसँग यसरी नै हामीले चाहिँ कुरा गरेका छौँ, छलफल गरेका छौँ र त्यही बमोजिम चाहिँ हामी अहिलेसम्म अगाडि बढेका छौँ।
यहाँको स्कुलमा पढ्ने विद्यार्थीका कतिपय अभिभावकहरूको अहिले रोजगारी नै गुमेको अवस्था पनि होला, सबै त भन्न सकिँदैन, त्यहाँ केही प्रतिशतको रूपमा त्यो सङ्ख्या रहेको होला। उहाँहरूलाई चाहिँ यहाँहरूले कसरी सहुलियत दिने योजना बनाउनु भएको छ या बाँकी छ?
यो ठिक छ, यो चाहिँ पेन्डेमिक सिचुएसनको अन्त्य पछाडि अब त्यो डेफिनेटली हुन्छ, केही पर्सेन्टेज प्यारेन्ट्सहरूको उहाँहरूको व्यवसाय, उहाँहरूको चाहिँ होइन रोजीरोटीको कुराहरू गुमेको अवस्थाहरू हुनसक्छ। त्यो आयो भने हामीले चाहिँ डेटा सङ्कलन गर्छौँ र त्यो डेटा सङ्कलन गरिसकेपछि हामीले एउटा हाम्रो म्यानेजमेन्ट टिमले सोचेर त्यसलाई चाहिँ कति के गर्न सकिन्छ त्यो डेफिनेटली हामी गर्छौँ। त्यसमा चाहिँ
अब हामीले सोध्न भुलेका यहाँलाई भन्नै पर्ने लागेका केही विशेष शब्दहरू छन् भने राख्न सक्नुहुन्छ।
यसमा चाहिँ विशेष गरी अहिले कक्षा 11 को भर्ना सम्बन्धी कलेजको प्रिपरेसन यी बारेमा मलाई केही भन्न मन लागेको छ। जस्तो अब यो यतिखेर चाहिँ पेन्डेमिक सिचुएसन नभएको भए कक्षा 11 को कक्षा चाहिँ एकदमै स्मुथली अगाडि चलिरहेको अवस्था चाहिँ हुनुपर्ने हो। तर यही सिचुएसनको कारणले परीक्षा फल लगायतका कुराहरू एकदम ढिला हुँदाखेरि हामीले चाहिँ यसलाई चाहिँ अलिकति के अरे ढिला हुनु पुगेको छ हरेक हिसाबले। र अहिले हामीले कक्षा 11 मा चाहिँ नयाँ विषय नयाँ पाठ्यक्रम सञ्चालन गर्ने भनिएको छ, तर यो पनि अन्यलकै विषय छ, अझै 6वटा विषय हुने भन्ने कुरा छ। तर केही छैन, हामीले त्यो 6वटा विषयको पाठ्यक्रम त्यसको चाहिँ सिलेबस सबै पाएको अवस्था चाहिँ छ र त्यही अनुसार चाहिँ गएको हप्तादेखि विज्ञान व्यवस्थापन जो हामीले पुरानो धर्रा अनुसार भन्ने गरिन्थ्यो ती विषयहरूसँग सम्बन्धित चाहिँ मेजर विषयहरू चार चारवटा मेजर विषयहरू हामीले सञ्चालनमा लिएका छौँ। र अहिले विद्यार्थी भाइ बहिनीहरू देशभरिबाट, विशेष गरी हाम्रो चाहिँ धौलागिरी अञ्चलबाट होइन, गोर्खातिरबाट, नुवाकोट, धादिङ लगायतका रुकुम रोल्पादेखि लगायतका ठाउँहरूबाट विद्यार्थी भाइ बहिनीहरू अनलाइन कक्षामा चाहिँ जोइन हुनुभएको छ र उहाँहरू अहिले जस्ट रजिस्टर गरेर चाहिँ जोइन हुनुभएको छ। त्यसमा चाहिँ कुनै यो के अरे एक्स्ट्रा भर्ना गरेको त्यो अवस्था चाहिँ केही पनि होइन, तर जे होस् उहाँहरूले चाहिँ क्लासमा जोइन गरिसक्नु भएको छ। हामीले क्लास 11 को क्लास पनि सञ्चालन गरिसकेको अवस्था छ र अहिले भर्ना खुलिरहेको अवस्था चाहिँ छ र देशभरिबाट यहाँले हाम्रो वेबसाइट भिजिट गरेर त्यहाँबाट चाहिँ सबै रुटिनदेखि लिएर टिचर्सको कोडदेखि लिएर होइन अब क्लासदेखि लिएर सबै कुरा यहाँले पाउन सक्नुहुन्छ। र हामीलाई खालि वेबसाइटको रेजिस्ट्रेसन फर्म चाहिँ भरिदिनु पर्यो। त्यो भरिदिनु भयो भने तपाईँहरूको पेरेन्ट्ससँग हामी चाहिँ कन्सल्ट गर्न सक्छौँ, नत्र भने फेरि यो अनलाइन कक्षामा चाहिँ नि अनावश्यक रूपमा चाहिँ क्लासमा इन्ट्री गरिदिने, त्यसपछि अनप्लेजेन्ट कुराहरू गरिदिने त्यो चाहिँ हामीले पाएका छौँ। यो कुराहरूबाट पनि रोक्नको निम्ति हामीले अभिभावकज्यूहरूसँग कन्सल्ट गर्छौँ र उहाँहरूसँग कुराकानी गरेर मात्रै चाहिँ भाइ बहिनीहरूलाई चाहिँ हामीले छिराउँछौँ। र यतिखेर यो भर्नाको सिलसिलामा चाहिँ देशभरिबाट चाहिँ सी एपियर भएर चाहिँ आफूले ग्रेड पाउनु भएको छ। जुन ग्रेड पाउनु भएको छ त्यो तपाईँकै ग्रेड हो। तपाईँ कति पनि सानो मन नगर्नुहोस्, यो परीक्षा मैले दिएको होइन भनेर चाहिँ त्यो सानो मन नगर्नुहोस्। तपाईँले पाउनुभएको ग्रेडले तपाईँको लाइफभरि चाहिँ के गर्नु पर्छ त्यो चाहिँ गर्न पाउने चाहिँ अधिकार एलिजिबिलिटी दिइरहेको छ। त्यसैले त्यसैलाई नै गर्व गर्दै पढाइ सँगसँगै खेल चाहनुहुन्छ भनेदेखि हाम्रो कलेजमा भर्ना गरी हाम्रो कलेजमा चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। बाँकी कुरा यो पछि पेन्डेमिक सिचुएसन सकियो भनेदेखि दसैँ तिहार पछिबाट हामी फिजिकली क्लासहरू गर्न सक्ने अवस्था रह्यो भने त्यति बेला चाहिँ हामीले अन्य चाहिँ विद्यार्थीको चौतर्फी विकासका कुराहरू सबै हामीले त्यतिखेरै कन्टिन्यू गरेर अगाडि बढ्नेछौँ।
व्यस्तताका बावजुद यहाँको समय, संवाद र जानकारीको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, जो ग्लोबल आवाजबाट हाम्रो अनुरोधलाई स्वीकार गरी थोरै हाम्रा कुराहरू पनि यो अहिलेको सिचुएसनमा विद्यार्थी भाइ बहिनीहरूमाझ, अभिभावकमाझ पुऱ्याउँ भन्ने आशा थियो र त्यसमा चाहिँ यहाँहरूले साथ दिनुभयो। यहाँहरूलाई पनि मुरी धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो Angels Heart Secondary School and कलेजका सहप्राचार्य दिलबहादुर बुढाथोकी। यहाँहरूले देख्नु नै भयो, उहाँसँग रहेर हामीले शैक्षिक क्षेत्रका विभिन्न विषयहरूसँग रहेर र उहाँको स्कुलले यस जारी कोरोना महामारीको परिप्रेक्ष्यमा शैक्षिक क्षेत्रमा गरिरहेको आफ्नो योगदानका विषयमा यहाँहरूलाई जानकारी गराउने प्रयत्न गऱ्यौँ। यहाँहरूका यस विषयलाई लिएर केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई तल कमेन्टमा कमेन्ट गरेर बताउन सक्नुहुन्छ र आगामी दिनमा हामी शैक्षिक क्षेत्रमा के के गर्न सक्छौँ, केही सुझाव छ भने प्रतिक्रियाका रूपमा राख्न सक्नुहुन्छ। जोडिरहनु भएकोमा धन्यवाद।